फोटो एडिटिङ जस्तै कि यस्तो खालको फोटो कसरी बनाउने यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
सबैभन्दा पहिला साथीहरू तपाईले आफ्नो मोबाइलबाट फोटो खिच्नुपर्ने हुन्छ। जस्तै तपाईको मोबाइलको ग्यालरीमा फोटो हुनुपर्ने हुन्छ है त। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मैले तीनवटा फोटोहरू यहाँ अलरेडी राखिसकेको छु। मेरो फोटो छ, मैले फोटो बनाउनका लागि मैले यहाँ तीनवटा फोटो राखिसकेको छु। त्यसपछि तपाई सिधै ब्याक आउनुहोला। सिधै ब्याक आइसकेपछि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा टच गर्नुहोला। प्ले स्टोरमा टच गरिसकेपछि यहाँ माथि तपाईले सर्च बारमा तपाईले के लेख्नुपर्ने हुन्छ, इनसर्ट है त। इन्सर्ट तपाईले ट्याप गर्नुहोला। इन्सर्ट ट्याप गरिसकेपछि साथीहरू तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ भिडियो एडिटर एन्ड मेकर भनेको छ। तपाईले यो एप्लिकेसनलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोला है त। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईले यहाँ सिधै ओपन पाउनुहुन्छ। यो ओपनमा तपाईले टच गर्नुहोला। ओपनमा टच गरिसकेपछि तपाई नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला, ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस गर्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कलेजमा तपाईले टच गर्नुपर्ने हुन्छ है त। यो कलेजमा तपाईले टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एआई ब्लेन्ड भनेको छ। यो एआई बिचको अप्सनमा तपाईले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब तपाईले कुन फोटोलाई एडिट गर्नुहुन्छ त्यो फोटो चाहिँ तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो तीनवटा फोटोलाई सेलेक्ट गरेँ। अरू पनि फोटो तपाईले राख्न सक्नुहुन्छ, तर मैले यहाँनिर तीनवटा मात्रै फोटो राखेँ। त्यसपछि यो सेलेक्ट गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ राइटको टिक मार्क, यो राइटको टिक मार्कलाई टच गर्नुहोला। राइटको टिक मार्कलाई टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस गर्छ। अब यहाँ तपाईको अलिक फोटो मिलेको छैन है। अब तपाई कुन तरिकाले सेट गर्ने, तपाईले यहाँनिर कोठा कोठा बक्सहरू तपाईले देख्नुभएको छ, यसरी तपाईले सेट गर्नुहोला। यसरी सेट गरिसकेपछि माथि यहाँ फोटोलाई टच गरेर यसरी तान्न पनि सक्नुहुन्छ, जुम पनि गर्न सक्नुहुन्छ। फोटोलाई टच गरेर दुईटा फिङ्गरले, दुईटा औँलाले तपाईले यसरी जुम पनि गर्न सक्नुहुन्छ, जुम आउट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले मिलाएर एकदम सेटिङ गरेर चाहिँ तपाईले फोटो बनाउन सक्नुहुन्छ। जस्तै मैले यसरी पनि बनाउन कोसिस गरेको छु। तपाईले यहाँ जति पनि कोठा छन् तपाईले यो कोठा अनुसार तपाईले सिलेक्ट गर्दै तपाईको यसरी मिलाउन सक्नुहुन्छ। यति मिलाइसकेपछि साथीहरू अब तपाईले सेभ गर्नु पर्यो। सेभको लागि यहाँ माथि तपाईले सेभको बटन पाइसक्नु भएको छ, यहाँ सेभ लेखेको छ, यो सेभमा टच गर्नुहोला। सेभ टच गरिसकेपछि अब तपाई सिधै कहाँ जाने, एकछिन यो एड हेर्नु होला है त। एकछिन एड आउँछ, यो एड हेर्नु पर्ने हुन्छ। यो क्रसको आइकनमा टच गरिसकेपछि तपाईँको यहाँ सेट भइसक्यो, सेभ भइसक्यो। सेभ भइसकेपछि तपाईँ सिधै ब्याक जानु होला। अब तपाईँले आफ्नो मोबाइलको ग्यालरीलाई टच गर्नु त यहाँनिर तपाईँले देखिसक्नु भएको छ यो फोटो तपाईँले अहिले बनाइसक्नु भएको छ। यसरी नै तपाईँले बनाउन सक्नुहुनेछ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम।